नमस्कार, कार्यक्रम जनपैरवीमा हार्दिक स्वागत छ। म हिमाल बस्नेत। 18 महिनासम्म सरकारको नेतृत्व गर्ने क्रममा कहिले काङ्ग्रेस त कहिले नेकपा एमालेसँगको समर्थनमा पटक पटक विश्वासको मत प्राप्त गर्दै आइरहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला सत्ता सङ्कटमा देखिएका छन्। संसदका दुई ठूला पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधान संशोधन र स्थायित्वका लागि भन्दै राष्ट्रिय सहमतिको सरकारका लागि 7 बुँदे सहमति गरेका छन्। के संविधान संशोधन र स्थायित्वका लागि काङ्ग्रेस र एमाले सहकार्य गर्न लागेका हुन्? के संविधान संशोधन अहिलेको आवश्यकता हो? काङ्ग्रेस र एमालेका सत्ता सहकार्यका चुनौतीहरू के के हुन सक्छन्? आजको छलफल यसै विषयमा केन्द्रित हुनेछ। र आजको छलफलमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका पोलिट ब्युरो सदस्य विशाल भट्टराई, त्यसैगरी नेकपा माओवादी केन्द्रका सचिव लीलामणि पोखरेल, त्यसैगरी प्राध्यापक डाक्टर राजकुमार पोखरेल। उहाँहरू तिनैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
धन्यवाद सर।
अब छलफलको प्रारम्भ चाहिँ म विशाल सरबाट गर्न चाहन्छु। जस्तो तपाईँहरूले भन्नुभएको थियो माओवादीसँग पूर्ण अवधि सत्ता सहयात्रा गर्ने र सम्भव भएसम्म पार्टी एकतासँग कुराकानी चलेको थियो, अहिले एकाएक फेरि माओवादीसँगको सत्ता सहयात्रा पुनः विराम लाग्यो नि, किन?
हामीले नेपाल कम्युनिस्ट पार्टी निर्माण गरेर परीक्षणको रूपमै भनौँ त्यो 3 वर्षे कार्यकाल पनि व्यतीत गऱ्यौँ। विभिन्न कारणले गर्दाखेरि त्यो पार्टी हाम्रो एकता टिकाउ हुन सकेन। नसकिसकेपछि अब अदालतले पनि पछि त्यसलाई बदर पनि गरिदियो। एक किसिमले व्यवहारिक रूपमा भन्दाखेरि करिब करिब पार्टी चाहिँ फुटको दिशामै गइसकेको थियो। त्यस्तो बेलामा पार्टी टिकाउन सकिएन भनेपछि पार्टी एकताकै कुरा त हामीले अलिकति यो दुष्कर कुरा हो, यो कठिन कुरा हो, सितिमिति सम्भव छैन, तर त्यो जे भए पनि यो सरकारमा बस्ने सहकार्य चाहिँ अलिकति लामै गरौँला भन्ने हामीले सोचेका थियौँ। तर त्यो चाहिँ अब अहिले सम्भव भएन। खास गरी भन्ने हो भने हामीले 9 वर्ष हामीले 72 सालमा बनाएको संविधानको केही अभ्यासहरू गऱ्यौँ। अभ्यासका क्रममा केही हामीलाई अनुभवहरू पनि प्राप्त भए, केही जनताबाट प्रश्नहरू पनि उठे। त्यसलाई केही हदसम्म चाहिँ स्थायित्व हुने गरी सच्याउनुपर्छ, केही त्रुटिहरू सच्याउनुपर्छ भन्ने पनि अनुभूति भइरहेको थियो। र त्यो सच्याउनका लागि कैयौँ कुराहरूमा विमति भए पनि नेपाली काङ्ग्रेस बेगर सम्भव छैन, त्यो ठुलो पार्टी पनि हो संसदको अहिले। त्यसो भएको हुनाले चाहिँ अब सकेसम्म नेपाली काङ्ग्रेसलाई पनि विश्वासमा लिउँ र बाँकी अरूसँग त यसै पनि विश्वासमा लिनै पर्छ। त्यसो भएको हुनाले राष्ट्रिय मुद्दामा गम्भीरताका साथ छलफल गरौँ। हामीले 7 सालमा राणा शासन समाप्त गर्दा पनि काङ्ग्रेससँग मिलेर कम्युनिस्ट काङ्ग्रेसले गरे हो। त्यसपछि हामीले पञ्चायत र राजतन्त्र, निरङ्कुश राजतन्त्रको अन्त्य पनि काङ्ग्रेस कम्युनिस्टहरू मिलेरै गरेका थियौँ, वाम मोर्चा र काङ्ग्रेसको सहकार्यमा। हामीले भूकम्पको प्रतिरोध पनि सामना गर्ने कुरा पनि मिलेरै गऱ्यौँ, संविधान निर्माण पनि हामीले मिलेरै गऱ्यौँ। अब फेरि एकपल्ट देशमा केही सङ्कटहरू छन्, सबै एक ठाउँ भएर गरौँ भन्ने उद्देश्यका साथ यो गरिया हो।
अब लीलामणि सर, प्रश्न यहाँ कहाँ गरेँ भने एमाले र माओवादीको सरकारको चाहिँ अगाडि बढ्ने चरण भनेको पार्टी एकतासँगै हुन्छ होला भन्ने आकलन थियो, तर एकाएक चाहिँ एमाले कङ्ग्रेससँग सत्ता सहयात्रा गर्नका लागि 7 बुँदे सहमति गरिसक्यो।
हजुर,
यो अवस्था तपाईँहरूले ठानेको के हो? एमाले तपाईँहरूलाई धोका दियो भन्नुहुन्छ या साथ किन छोड्यो?
म पछिल्लो घटनाको कुराहरू गर्छु। 17 गते बिहान 9 बजेदेखि 12:30 बजेसम्म नेकपा एमालेका अध्यक्ष केपी ओलीजीसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संवाद गर्नुभएको छ। संवादको लामो फेरिस्त 3.5 घन्टाको त म भन्न सक्दिनँ, तर त्यसको सार चाहिँ म भन्न थाल्छु। 5वटा कुरामा उहाँले यो बाहिर जो र्युमर चलिरहेको थियो, नेपाली काङ्ग्रेस र एमालेका बीचमा पनि संवादको प्रक्रिया बढिरहेको, नयाँ समीकरण बनाउनका निम्ति पनि चलिरहेको छ भन्ने जो र्युमर चलिरहेको थियो, त्यो र्युमरलाई लिएर 17 गते दिन बिहान कुराकानी भयो। कुराकानी अलिक खुलस्त भयो। दुईटा पार्टीको बीचको सहकार्य गर्ने दुई दुई वर्षको कार्यकाल हामीले चाहिँ नि नेतृत्व गर्ने, सरकारको नेतृत्व गर्ने, पहिलो कार्यकाल प्रचण्ड, दोस्रो कार्यकाल उहाँले केपी ओलीजीले नेतृत्व गर्ने भन्ने सहमति भएको। साझा न्यूनतम कार्यक्रम पनि हामीले बनाएर अगाडि बढ्ने कुराहरू थियो। पछिल्लो चरणमा देखा परेका जुन विवादित विषयवस्तु भए, सार्वजनिक देखा परेका कुराहरू भएपछि अनि अलि प्रश्न के हो, तपाईँहरू प्रचण्डले सोध्यो, तपाईँहरू साँच्चै नै नेपाली काङ्ग्रेससँग नयाँ समीकरण बनाउनु खोज्नुभएको भने प्रष्ट भनिदिनुहोस्, हामी प्रतिपक्षमा बस्न तयार छौँ, होइन भने तपाईँहरू हाम्रा बिचका सहमति थिए त्यो सहमतिलाई कार्यान्वयन इमान्दारी साथ गरौँ भनिसकेपछि मेरा केही रिजर्भेसनहरू छन् भनेर उहाँले राख्नुभएको थियो। 5वटा कुराहरू राख्नुभएको थियो। एउटा पछिल्लो कुरो त्यो उसको चाहिँ नि के अरे उसको के धितो पत्र बोर्डको सिओ नियुक्तिको सम्बन्धमा यहाँ एउटा त्यो राख्नु भएको थियो।
धितोपत्र बोर्डको सिइओ नियुक्तिको विषय
अर्को गण्डकी सरकारमा सभामुखले मतदान नगरेको, मतदान गरेको भए त्यहाँ राख्नु भएको थियो।
त्यहाँ असन्तुष्टि रह्यो।
तेस्रो, प्रचण्ड भारत जाँदा भारतीय नेतासँग केही महिनापछि हामी नेपाली काङ्ग्रेससँग पनि सहकार्य गर्न सक्छौँ भनेर भन्नुभयो प्रचण्डले भन्ने कुराहरू मलाई जानकारी आयो भनेर उहाँले तेस्रो राख्नु भएको थियो। चौथो, नीति कार्यक्रम तथा बजेट प्रस्तुत हुँदाखेरि सल्लाह नगरेको, हामीसँग परामर्श नभएको भन्ने राख्नु भएको थियो। पाँचौँ, उहाँले सहकारी छानबिन समिति गठन सम्बन्धमा मैले नमान्दा नमान्दै पनि त्यो छानबिन समिति गठन गर्नको निम्ति तपाईँले किन सहमति जनाउनु भयो भने, अब छैठौँ, शिक्षा मन्त्री, राजसभाको शिक्षा मन्त्रीका बारेमा उहाँले कुराहरू राख्नु भएको थियो। यी छवटा कुराहरू अध्यक्ष सुन्नु न, पख्नुहोस्, म भन्दैछु।
यिनै कारण बने सत्ता सहयात्रा पुनर्निर्माण लाग्ने।
उहाँले यी कुराहरू राखिसकेपछि 3.5 घन्टाको छलफलको बिचमा यी सबै कुराहरूको बारेमा रापसाप भयो। रापसाप भएपछि लास्टमा कन्क्लुजन के निकाल्नुभयो त भन्दाखेरि उहाँ आफैले अब हामी अलि प्रभावकारी ढङ्गले सरकारको कामकाजमा अगाडि बढाउने, म लेफ्ट मुभमेन्ट बाहेक अरूसँगको एलायन्स गर्ने कुरा, नेपाली काङ्ग्रेससँगको एलायन्स गर्ने कुरा यति बेला गर्दिनँ, किनभने यो सङ्क्रमण काल होइन, यो त संविधान कार्यान्वयन गर्ने काल हो। सङ्क्रमण काल भनेको राजनैतिक परिस्थितिमा देखा परेका जटिलतालाई समाधान गर्न, जस्तो युद्ध र आन्दोलन, शान्ति प्रक्रिया, यी विभिन्न छन् नि चरणहरू होइन, यी कुराहरू अलग हुन्। यो त हामीले एउटा स्टेबिलिटीलाई अगाडि बढाएर जानका निम्ति हो। त्यस कारणले यसलाई प्रभावकारी ढङ्गले जानका निम्ति गरौँ। अझ उहाँले अलि भावुकतामा के भन्नुभयो भने हामी सँगै मर्ने सँगै बाँच्ने उहाँ सम्मका र यो एकता प्रक्रिया, यो अहिले सहकार्यलाई दह्रो बनाएर लिएर जाने र आगामी 84 को चुनावमा पनि हामी सधैँ चुनाव लड्ने र त्यसभन्दा पछाडि पार्टी एकतासम्मको निम्ति पनि हामीले जानुपर्दछ।
भन्ने सम्मका कुराहरू भए।
तर यो कुरा हल्ला गर्ने विषय होइन। उहाँले भनेको कन्क्लुजन त्यही हो।
ठिक छ, म यहाँ आउँछु
यसो पख्नुहोस् न, यसमा मैले पुरा गर्नु पऱ्यो नि।
प्लिज।
यो कुराहरू गरेर निस्कनु भएको केपी ओलीजी, हाम्रो प्रधानमन्त्री प्रचण्डसँग हाम्रो बिचमा त्यस पछाडि हाम्रा संवादहरू भए। स्थिति के हो त भनेर भन्दाखेरि हामीले यो कुरो हो, अहिले अब रापसाप भयो। अनि अध्यक्षले त प्रचण्डले त के पनि भन्नुभयो, तपाईँ प्रधानमन्त्रीको नेतृत्वको निम्ति तयार हुनुभएको हो भने अहिले म छोड्न तयार छु। यद्यपि हाम्रो 2-2 वर्षको कार्यकालको हाम्रो समझदारी भए पनि अहिले म छोड्न तयार छु प्रधानमन्त्रीको निम्ति हो भने, होइन समझदारीको निम्ति हो भने हामी समझदारी गरेर जाउँ भनिसकेपछि निष्कर्षमा पुगेको। अचानक राति 12:30 बजे गङ्गा प्रचण्ड सुतिसक्नुभएको थियो, उहाँको छोरी गङ्गालाई फोन आयो कतैपट्टिबाट, यस्तो हुँदैछ, प्रधानमन्त्रीलाई जानकारी गराइदिनु पर्यो। अचानक
ठिक छ, म यहाँ आउँछु, अलिकति उहाँबाट विचार ल्याउँ थोरै चाहिँ। जस्तो अब यो राजकुमार सर, विचारधाराको हिसाबले पनि अब संसदीय राजनीतिमा पहिलो र दोस्रो पार्टीको चाहिँ जुन सत्ता समीकरण चाहिँ अलि विरलै देख्न पाइन्छ। अहिलेको यो स्थिति हेर्दाखेरि कङ्ग्रेस र एमाले एउटै कित्तामा उभिने अवस्था कसरी आयो होला, तपाईँको चाहिँ मूल्याङ्कन के हो?
राजनीति हाम्रो राजनीति यहाँबाट मात्रै कतिपय कुरामा सञ्चालन हुन्छ भन्ने कुरा मलाई विश्वास लाग्दैन। हेर्नुहोस्, यहाँ अस्ति समीकरण परिवर्तन भयो, यो एउटा परिवेशमा आएको छ। म तपाईँलाई यति सङ्केत मात्रै म गर्छु, त्यतिखेरको परिवेश सायद त्यो लुम्बिनीको सम्मेलनमा दलाई लामाको कम्पनीलाई चाहिँ इन्भाइटेसन गइसकेको थियो। सायद त्यो इन्भाइटेसन त्यो कोलिएसन नभएको भएदेखि त्यो इन्भाइटेसन हुन्थ्यो, उपस्थिति हुन्थ्यो, त्यतिखेर चाहिँ केही कुरोको चाहिँ परिवर्तन त्यो त्यतिखेरै मुलुकमा कहाँ पुग्थ्यो भन्ने कुराको अहिले आकलन नगरौँ, किनभने त्यो बितेर गइसकेको छ। त्यो कोलिएसनले गर्दाखेरि त्यो रोकियो। हेर्नुहोस्, दोस्रो कुरो यो अहिलेको कोलिएसन भनेको सफा सफेट छ। तपाईँलाई म एक शब्दमा भन्छु, तपाईँसँग समय नहोला, यो अहिलेको कोलिएसन भनेको बिआरआई विरोधी कोलिएसन हो।
प्लिज,
यति भनिदिएँ मैले तपाईँलाई।
अहिलेको चाहिँ कोलिएसन बिआरआई विरोधी हो।
अहिलेको कोलिएसन नयाँ बन्दै गरेको कोलिएसन भनेको बिआरआई विरोधी कोलिएसन हो। किन यसो टाढा जाने?
यहाँ अलिकति तपाईँले भनेको कुरामा फेरि यहाँलाई जोडेँ ल विशाल सर, अहिले लीलामणि सरले पनि भन्नुभएको छ लामो छलफल गरेर सँगै बाँच्ने सँगै मर्नेसम्मको कुराकानी र प्रचण्डले तपाईँ तत्काल प्रधानमन्त्रीकै लागि तपाईँको चाहना हो भने म त्यो पनि छोड्न तयार छु भनेर भनिरहेको अवस्थामा रातारात सरकार नै परिवर्तन गर्नुपर्ने अवस्था किन आयो?
दुई नेता बीचको संवादलाई आफ्नो अनुकूलतामा व्याख्या गर्ने गरिन्छ, त्यहाँ अरू मान्छे हुँदैनन्। अनि आफ्नो व्याख्यामा आफ्नो हितमा आफ्नो चाहिँ अनुकूल हुने गरी व्याख्या गरिने हुनाले यसो भयो त्यसो भयो, उहाँले यति प्रतिबद्धता व्यक्त गर्नुभयो, मर्ने बाँच्ने कुरासम्म आए भन्न पाइयो। तर त्यसको केही पनि तथ्य आधार केही पनि हुँदैन। बाहिर ल्याउने नेताले पनि पार्टीमा मैले राम्रै काम गरेको छु, अरूसँग पनि राम्रो मेरो रिलेसन छ, यति हुँदा हुँदै पनि मेरा कारणले होइन अर्काका कारणले भनेर चाहिँ फुलबुट्टा जोड्नुपर्ने हुनाले त्यो दुई पक्षीय वार्तालाई त्यो रूपमा व्याख्या गरिन्छन्। तर त्यो कुरा होइन। गम्भीर रूपमा हाम्रो पार्टी अध्यक्षले तपाईँले गरेका काम क्रियाकलापप्रति असहमति छ मेरो भन्नुभएको छ। उहाँले हामीसँगको ब्रिफिङमा के भन्नुभएको छ भने तपाईँले जे जस्ता कामहरू गर्नुभयो, तपाईँले चाहिँ नि बजेट निर्माणका क्रममा एक रति पनि सरसल्लाह गर्नु भएन, राष्ट्रिय नीतिहरू बनाउने कुरामा सरसल्लाह भएन, एकलौटी तपाईँको सरकार हो जस्तो गर्नुभयो, एउटा यसमा गम्भीर आपत्ति छ। र अर्को कुरो के हो त भन्दाखेरि सबभन्दा अर्को आपत्तिको कुरा भनेको चाहिँ उहाँ भारत भ्रमणमा जानुभयो, केपी ओलीकै पालामा चाहिँ नि तपाईँको प्रबुद्ध व्यक्ति समूह बनाएर चाहिँ नेपाल भारत सम्बन्धका सबै आयामहरूको एउटा त्यसमा चाहिँ पुनर्मूल्याङ्कन गरेर यो सम्झौताको यो बुँदा पुनर्विचार गर्नुपर्छ अथवा यसरी यसलाई परिमार्जित गर्नुपर्छ भन्ने सम्मको कन्टेन्टमा धरी प्रवेश गरेर त्यो इपिजीको प्रतिवेदन तयार भएको छ। त्यो प्रतिवेदनको बारेमा उहाँले चुसम्म पनि बोल्नु भएन। अर्को कुरा के हो भन्दाखेरि सम्माननीय राष्ट्रपतिज्यूले इन्कार गरेको नागरिकता विधेयक, त्यो नागरिकता विधेयक जुन नागरिकता विधेयकमा चाहिँ के हो त भन्दाखेरि त्यसमा चाहिँ विद्यादेवी भण्डारी लेखेको ठाउँमा रामचन्द्र पौडेलको सही गरेर होइन, अग्नि सापकोटा लेखेको ठाउँमा देवराज घिमिरेको सही गरेर लिएर जानेसम्म पनि काम भयो होइन। त्यस कारणले गर्दा कुरो के भने हामी जुन अवस्थितिमा छौँ होइन, यो ठाउँबाट हाम्रो राष्ट्रिय स्वाभिमानको रक्षा गर्न म अलिकति कुरा आउँदैछु त्यसमा।
तपाईँहरूले अहिले भन्ने गरेको जस्तो संविधान संशोधनको कुरा गर्नुभएको छ, स्थायी सरकारको कुरा गर्नुभएको छ,
मैले भन्न खोजेको कुरा के भने यी पनि कुराहरू उहाँले चाहिँ आपत्ति व्यक्त गर्नुभयो हो हाम्रो अध्यक्षज्यूले, र तपाईँले यसो गर्नुभयो। अझ गम्भीर कुरो त के हो भने 17 गतेको कुरा हाम्रो लीलामणि कमरेडले गर्नुभयो यहाँ, उहाँले त 15 गते शेरबहादुर देउवासँग राष्ट्रिय सहमतिको सरकार बनाउनु भनेर प्रस्ताव गरिसक्नु भएको थियो प्रचण्डले। अब सरकार बनाऊ राष्ट्रिय सहमतिको, देशमा चाहिँ नि हामीले निराशा चिर्न सकिएन, राम्रो गर्न सकिएको छैन, त्यस कारण अब बनाऊ भन्ने सुईको हामीले पाएकै हो। अब उहाँले चाहिँ चारैतिर कुराकानी गर्ने, आफू कसरी हुन्छ, बेला बेलामा चाहिँ यो जादु हो 32 सिट भनेको, थोरै भएर के गर्छ, थोरै भएर के गर्छ र थोरैले नेतृत्व गर्ने हो भनेको त वास्तवमा जनताप्रतिको पनि अपमान हो नि, जनताको जनविश्वासप्रतिको पनि अपमान हो एक हिसाबले भन्नुपर्दाखेरि। त्यो रूपमा चाहिँ उहाँ प्रस्तुत हुनुभएको थियो। त्यसकारण काङ्ग्रेससँग एउटा वार्ता लामो समयदेखि पहिल्यैदेखि हाम्रो भइरहेको थियो। त्यो के हो भने अब संविधानमा पनि पुनर्विचार केही न केही गर्नै पर्ने स्थिति छ र धेरै खालको सङ्कटहरू देशमा आयो, विशेष गरी आर्थिक रूपमा धेरै ठुलो सङ्कटग्रस्त भयो देश होइन। यस्तो अवस्थामा चाहिँ अब हामी चाहिँ ठुला पार्टीहरू मात्रै होइन, सबै पार्टीहरू मिलेर राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर एमाले वार्ता अघि बढाएको थियो, त्यसैलाई अन्तिम रूप दिएको।
त्यहाँ म पुग्छु सर, त्यहाँ अलिकति त्यहाँ पुग्न बाँकी नै छ, म त्यहाँ आइपुग्छु। अलिकति हेरिल भने सर, अब 15 गते नै राष्ट्रिय सहमतिको विषयमा कङ्ग्रेसमा छलफल भएको विषय एउटा, र भारतबाट फर्केपछि प्रचण्ड अलिकति एमालेपट्टि भन्दा कङ्ग्रेससँग छलफलमा लाग्नु भएको भन्ने विषय पनि बाहिर आउने गरेको थियो। त्यसो भए त एमाले भन्दा कङ्ग्रेसले अन्तै लबिङ गरिरहेको हुनाले त्यो माओवादीको लागि चाहिँ अलि प्रतिपादक बन्यो।
माओवादीले नेपाली काङ्ग्रेससँग राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर प्रस्ताव गरेकै छैन। जबकि माओवादी र एमालेको बीचको त्यत्रो सहमतिको आधारबाट सरकार निर्माण गरेर यहाँसम्म जाने भन्ने एउटा पार्टीभित्र पनि त्यसबारेमा केही अभ्यास भइरहेका थिए, छलफलहरू पनि भइरहेका थिए भने अब माओवादीले चाहिँ शेरबहादुरसँग भन्यो राष्ट्रिय सहमतिको सरकार, त्यस कारणले माओवादीलाई बाइपास गरेर हामीले राष्ट्रिय सहमतिको सरकार बनाउन त्यसको निम्ति सम्झौता गर्छौँ गऱ्यौँ भन्ने कति जस्टिफाइड हुन्छ? राजनजीले भनेको एउटा कम्पोनेन्ट छ, बहुत महत्त्वपूर्ण हो। यो एलायन्स बीआरआई विरोधी हो भनेर भन्नुभयो नि, सठिक छ। मैले पनि तीनवटा पार्ट छन् यो एलायन्स हुनुका, तीनटा कुराहरू छन्।
के हो भन्नुहोस् त?
एउटा कुरा मेजर कुरा के हो भने पछिल्लो चरणमा भ्रष्टाचार विरोधी अभियानका फाइलहरू खोलिने भइसके पछाडि बालेनको स्ट्याटस हेर्नुहोस्, एक सेन्टेन्समा सबै कुराहरू भनेको छ। अर्जुन पराजीले बा बा के अरे दाजु भाउजू र बा भनेर एउटा कविता, बहुत मार्मिक कविता लेख्नुभएको छ नि। यो एउटा फ्याक्टर छ। हिजो अनुसन्धान हुँदा हुँदै अनुसन्धान गर्ने अधिकृतलाई गृह मन्त्रालयलाई दबाब दिएर त्यहाँबाट सरुवा गर्न लगाइएको छ, त्यो अनुसन्धानलाई प्रभावित पार्नका निम्ति। एउटा फ्याक्टर त्यो। दोस्रो फ्याक्टर ग्लोबल पोलिटिक्सको फ्याक्टर, भूमण्डलीय राजनीतिको फ्याक्टर, नेपाललाई सामरिक महत्त्वको केन्द्रको रूपबाट प्रयोग गर्नका निम्ति एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता भएको छ। त्यो आइपिएसको पार्ट हो। तपाईँको चीनसँगको बीआरआई तीनचोटि गरेका छौँ सही हामीले, त्यसमा तीन पटक। पहिलो सही गर्ने हस्ताक्षरकर्ता प्रकाश शरण महतो हुनुहुन्थ्यो त्यति बेला मिनिस्टरको हिसाबले, पहिलो पटकको सही गर्ने। त्यसलाई कुनै पनि तरिकाले इन्ट्री गर्न नदिने अन्तर्गतको दबाब, लगातारको दबाब एमसीसी पार्टबाट भएको थियो, कुनै पनि प्रकारका परियोजनाहरू इन्ट्री गर्न नदिने। तपाईँलाई थाहा छ प्रधानमन्त्री चाहिँ युएन जाने बेलामा चीन पनि त्यहीँबाट चीन जाने कुरो थियो, बीआरआई सम्बन्धी सम्झौता गर्ने कुरो थियो। त्यसको निम्ति गृह कार्य गर्नका निम्ति चिनिया प्लानिङ कमिसनका केही कर्मचारीहरू र नेपालको प्लानिङ कमिसनका उपाध्यक्ष समेत बसेर एक महिनासम्म गृह कार्य गरेका छन्। यहाँ के के कसरी गर्ने भनेको मोडालिटीको बारेमा गृह कार्य गरेको। लास्ट आवरमा भोलि भ्रमण छ, आज आएर नेपाली काङ्ग्रेसका नेता परराष्ट्र मन्त्री, अर्थमन्त्री लगायतकाले प्रधानमन्त्रीलाई दबाब दिनु, बीआरआई बारे तपाईँ बी पनि उच्चारण गर्न पाउनुहुन्न म पढ्नुहोस् एकैछिन भयो, एकछिन होइन, दोस्रो पार्ट भन्दैछु मैले, यो दोस्रो पार्ट आन्तरिक पनि छ।
तपाईँले अहिले भन्दै गरेको पनि आन्तरिक भन्दा बाह्य कारण नै बढी महत्त्वपूर्ण छ भन्ने हो तपाईँको सङ्केत?
आन्तरिक भयो मैले भनिहालेँ, भ्रष्टाचार विरोधी अभियान थालिसके पछाडि त्यसका समस्या। दुईजना गिरफ्तार भए, दुईजना गिरफ्तार टहलका मचियो, बादलजीको छोरा र झा, यी उहाँहरूको कता कता सोझियो, त्यसको सुई कहाँ कहाँ सोझियो, त्यसले एउटा तहलका मचियो। तेस्रो अर्को पार्ट हो, तेस्रो पार्ट छ। तेस्रो पार्ट के हो त भन्दाखेरि सङ्घीयता मन नपराएको स्थितिमा, सङ्घीयता मन नपराएको, धर्मनिरपेक्षता मन नपराएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र मन नपराएको स्थितिमा त्यो मन नपराएका पार्टहरूको बीचको पोलराइजेसन भएको मैले बुझ्दैछु। किन नेपाली काङ्ग्रेसको महासमितिको बैठकले 1300 लगभगले हिन्दू राज्य बनाउनु पर्दछ भनेर लिखित रूपमा दिए। 2300, 2200, 2300 कति उपस्थित थिए, उनले चाहिँ 1300 लगभगको सिग्नेचर गरे। शेरबहादुरजी के भन्नुभयो भन्दाखेरि मेरो पनि विचार यही हो, रिजोल्युसन पास गर्नु भएन तर मेमोरेन्डमको रूपमा राख्नुभयो। यो धर्मनिरपेक्षता सन्दर्भमा अहिले संविधान संशोधनको कुराहरू लिएर आउनु भएको छ
तेस्रो पाटो तपाईँको यो भयो होइन?
है। त्यस कारणले मन नपराएकाहरूको बिचको अहिले सबभन्दा पहिले यो एलायन्सलाई समर्थन गर्ने को निक्ल्यो?
तेस्रोमा भन्नुभयो तपाईँले।
राप्रपा निक्ल्यो। सबभन्दा पहिले समर्थन गर्ने राप्रपा निक्ल्यो, जो संघीयताको विरोधी हो, जो धर्मनिरपेक्षताको विरोधी हो, जो समावेशी समानुपातिक प्रतिनिधित्व प्रणालीको विरोधी हो। नेकपा एमालेको नेता केपी ओलीजी अध्यक्ष, उहाँ पनि समावेशी समानुपातिक प्रतिनिधित्वको प्रणाली र संघीयताको बारेमा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको निम्ति मैले मानिदिएको हुँ। क्याबिनेटको मिटिङमा बोलिरहनुहुन्थ्यो, म संघीयताको पक्षधर होइन, र सङ्घीयता त मैले माओवादीको एजेन्डालाई मानिदिएर चाहिँ ल्याउनका निम्ति मानिदिएको भनेर भनिराख्नु भएको थियो।
ठिक छ, म यो प्रश्न चाहिँ म यहाँ कहाँ आउँछु, त्योभन्दा अलिकति उहाँलाई यो प्रश्न राखेँ अनि यहाँ कहाँ आउँछु।
त्यस कारण
मैले अलिकति
यो अलिकति म यो प्रश्न गरेर गरौँ। जस्तो सङ्घीयता, धर्मनिरपेक्षता र समानुपातिक समावेशिताको सवालमा चाहिँ तपाईँका पार्टीका अध्यक्षले खुलेरै विरोध गर्नुभयो भन्ने छ। त्यो हिसाबले सिधा उहाँले भनेको चाहिँ यो व्यवस्थाका विरुद्धमा कङ्ग्रेस र एमालेको अहिलेको यो एलायन्स भएको हो।
मैले चाहिँ नि तपाईँको यो काङ्ग्रेससँग एमालेको, काङ्ग्रेस र एमालेको सम्झौता भयो भनेको बित्तिकै यही कुरा टेलिभिजनमा भनेको थिएँ। अब उहाँहरूले के भन्नुहुन्छ भनेर बोलेको छु क्या मैले। के भन्नुहुन्छ उहाँहरूले भने हामी सारालाई थुन्दै थियौँ, भ्रष्टाचार विरोधी अभियान चलाउँदै थियौँ, सब पक्राउ खाँदै थिए। अब सारा भ्रष्टाचार हामी यत्रो बेर के हेरेर बस्नुभयो? 32 महिना उहाँहरूको गठबन्धन चल्यो, पछि फेरि प्रचण्ड प्रधानमन्त्री हुनुभयो। अनि काङ्ग्रेससँग 79 साल पुस 10 गते काङ्ग्रेससँग सम्झौता गर्दा चाहिँ के के भनेर सम्झौता गरेको थियो। अहिले एमालेसँग मिल्ने बित्तिकै चाहिँ काङ्ग्रेस मिल्ने बित्तिकै सबै संविधान समाप्त, भ्रष्टाचार जम्मै अब ढाकछोप हुने, यस्ता नाटकका कुरा गरेर हुन्छ। हिजो काङ्ग्रेस बोकेर हिँड्या होइन, हामीसँग सम्झौता गरेर 79को निर्वाचनको परिणामपछि। अब शान्त भएर म तपाईँलाई के प्रश्न गर्न चाहन्छु भने रवि लामिछाने मन्त्री भएको पनि धेरै दिन भएको छ, उहाँले केही पनि गफ गर्नु भएन। अब अस्ति बोल्दा पनि त्यो विषय ल्याउनु भएको छैन भाषण गर्दा। अहिले खुस्किने भएपछि पढ्नु न, खुस्किने भएपछि भ्रष्टाचार विरोधी हो।
उहाँले त भन्नुभएको छ फाइल खोल्यो, रातारात सरकार परिवर्तन भयो।
उहाँले त के भन्नुभएको थियो भने 3टा फाइल खोल्दा यो देशका जम्मै नेता जेल जान्छन् भन्नुभएको थियो। कतिवटा खोल्नुभयो? आफूलाई अनुकूल पर्दाका कुरा गर्ने हो, त्यो हावादारी गफ हो।
25वटा खोल्न तयार भएको थिएँ, तपाईँले सरकार चेन्ज भयो भन्नुभएको छ।
पढ्नु। दोस्रो कुरा म के भन्छु भने आजको तपाईँको टेलिभिजनमा नेकपा एमालेको तर्फबाट स्पष्ट रेकर्ड गराउन चाहन्छु। त्यो के हो भने 62-63को जनआन्दोलनका उपलब्धिहरू, मूलभूत उपलब्धिहरू, आधारभूत संविधानका आधारभूत उपलब्धिहरूमा नेकपा एमाले कुनै हालतमा पनि कुनै बुँदामा पछाडि फर्किँदैन। रेकर्ड गराउन चाहन्छु म।
ठिक छ, यहाँको यस्तो कुरा आयो,
एकछिन एकछिन म बताउँछु के हो भने अब उहाँहरूले भन्ने के हो भने हामी अग्रगमनतर्फको, हामी चाहिँ उहाँहरू संविधान पश्चगमन। हिजो संसद विघटनपछि के भन्नुभएको थियो? नेकपा एमाले भनेको चाहिँ संविधान सक्ने, मुलुकको लोकतन्त्र सक्ने, गणतन्त्र सक्ने पार्टी भन्नुभएको थियो नि। अनि बालुवाटारमा प्रधानमन्त्री नदिएपछि खुर्र कुदेर बालकोटमा गएर प्रधानमन्त्री देऊ भन्दा चाहिँ एमाले चोखियो। त्यतिखेर चाहिँ यस्ता नाटकका कुरा गर्नुको अब जनताले कुनै पत्याउने वाला छैन। यस्ता कथित क्रान्तिकारी कुराको केही अर्थ छैन। म एक मिनट म एउटा अझै स्पष्ट गर्न चाहन्छु।
तपाईँको यहाँ आउँछु।
त्यो के हो भने यो देशमा बीपी कोइरालाले राजा महेन्द्रले सम्मान पनि गर्न नसकेको, चीनसँग व्यापार र पारवहन सन्धि गर्ने र भारतले नाकाबन्दी गरेको बेला नाकाबन्दीको नउच्चारण गर्न नसक्ने पार्टीहरू पनि छन्। तर ठाडै सिंहदरबारको ग्यालरी बैठकमा बसेर संसदको रोस्टममा उभिएर केपी ओलीले तिम्रो नाकाबन्दी फिर्ता गर भनेर च्यालेन्ज गर्नुभएको थियो। त्यही केपी ओलीले चीनसँग व्यापार र पारवहन सन्धि गर्नुभयो। अब थोरै केपी ओलीलाई अर्को बिल्ला भिराएर चाहिँ बिआरआईको विरोधी हो भनेर पुष्टि गर्न कोसिस गर्नु होला उहाँहरू। यहीँबाट म भन्न चाहन्छु, नेकपा एमाले बिआरआईको विरुद्धमा जाँदैन र यो सरकारलाई जान दिँदैन।
ठिक छ, म राजकुमार सर, म यहाँ आउँछु। तपाईँले चाहिँ के देख्नुहुन्छ त कि एमाले र काङ्ग्रेस एउटै भनौँ न कितामा उभिने यो त्यस्तो महत्त्वपूर्ण सूत्र, यो तत्त्व केले मिलाइदियो, केले यस्तो भयो होला, तपाईँलाई के लाग्छ?
तपाईँको मैले हेर्दाखेरि चाहिँ यो राजनीति जुन किसिमको छ नि, यो राजनीति भनेको टोटल्ली अवसरवादी राजनीति हो, टोटल अवसरवादी राजनीति हो। अहिले देखिएका जति पनि लिडरहरू छन्, चाहे तपाईँ शेरबहादुर देउवा भन्नुहोस्, चाहे केपी ओली भन्नुहोस्, चाहे प्रचण्ड भन्नुहोस्, काहीँ न काहीँ विदेशीहरूसँग झुकेका छन्, चुकेका छन्। तपाईँको यो नभन्नु होला, हामीले देखेका छौँ, पढेका छौँ। जस्तो उहाँ विशालजीले अहिले भन्नुभयो, एक अर्थमा एक कार्यकालमा त्यो सत्य हो। हामी फर्किएर महाकालीमा फेरि पुग्छौँ नि। महाकाली सन्धि हुँदाखेरि पहिला ब्रिटिस विदेश मन्त्री चाहिँ त्यो विदेश सहायक मन्त्री र यो राल्फ फक्स यहाँ आएर भनेको छ, उसले चाहिँ यो महाकाली सन्धि पास भयो भनेदेखि यहाँ चाहिँ खरबौँ रुपियाँ चाहिँ आम्दानी हुन्छ, नेपाललाई चाहिँ विदेशी लगानी प्रभावित हुन्छ। पहिलो त्यो आयो। दोस्रो रबिन राफेलाइन अमेरिकी संसदीय विदेश मन्त्री, उनीहरू चाहिँ त्यही ढङ्गले चाहिँ उनीहरूले यहाँ प्लेट गरेन्। त्यसदेखि पछाडि यहाँ चाहिँ हाम्रा नेताहरू चाहिँ यो महाकाली सन्धि पास गरे। सधैँ मध्यरातमा यो किन, के का लागि हो? सधैँ सधैँ कुरो त्यहाँदेखि यता त सधैँ जे जति घटना भयो त मध्यरात
किन तपाईँको बुझाइ चाहिँ के छ मध्यरातमा अनि विशेष गरी अलि व्यापारीको घरमा चाहिँ यस्तो सहमतिहरू हुने गर्छ नि,
अलिक होइन व्यापारीको जस्तो उहाँहरूले एकता गर्नुभयो दुर्गा प्रसाईको घरमा मार्सी चामल खाएर, अहिले एकता टुट्यो, एकजना कुनै व्यापारीको घरमा चाहिँ रातारात बसेर तस्करकै घर प्रयोग गर्नुपर्ने किन? काहीँ न काहीँ त यो किन? म यही क्वेसन उहाँहरूलाई गर्छु, तस्करकै घर उहाँहरूले प्रयोग गर्नुपर्ने किन?
तस्करको घर प्रयोग गरेर चाहिँ के चोखो हुन्छ?
तपाईँको प्रश्नसहित म उहाँलाई
यसले गर्दाखेरि हाम्रो यो राजनीति तस्करहरूले चलाएको छ, तस्करहरूले उब्जाएको छ। तपाईँ जबसम्म संसदीय व्यवस्थाको यो किसिमको खेल हुन्छ, यदि यो खेल हुन्छ भनेदेखि यो व्यवस्था हाम्रा लागि, हाम्रो मुलुकका लागि सुहाउँदो छैन, यही ढङ्गले बुझ्नुहोस्। त्यही यो सबै व्यवस्थाले बनाएको परिणति हो।
लिन मन सर, यो प्रश्न चाहिँ मैले यहाँसम्म राख्छु क्या, जस्तो अब प्राय नेपालको राजनीतिमा अलिक ठुला निर्णय हुँदा राजनीतिका निर्णयहरू या अन्य निर्णयहरूमा चाहिँ व्यापारीको घरमा गएर सहमति जुट्ने यस्तो किसिमको परिदृश्य देखिन्छ। किन यस्तो हुन्छ? उहाँले भने जस्तो के त्यसैको सेरोफेरो घुमिरहन्छ राजनीति?
ठिक छ, म एउटा कुरा जवाफ दिन्छु र अनि त्यसपछि म तपाईँको कुरामा आउँछु। विशालजीले भनेको दौडेर बालकोट गएर मलाई प्रधानमन्त्री देऊ भनेर भन्नुभयो भन्ने, यो विचारको पनि एउटा कन्सिस्टेन्सी हुन्छ कि। देउवासँग संवाद भइरहेको थियो बालुवाटार, संवाद ढिलो हुनु पर्यो थाल्यो, 3 बजीसम्म राष्ट्रपतिको टाइम थियो, 1:30 बजी भइसक्यो, उहाँहरू डिले गर्न खोज्दै हुनुहुन्थ्यो। त्यसपछि खाना खानु भएको थिएन र प्रचण्ड खाना खानका निम्ति उहाँ जाँदै हुनुहुन्थ्यो। कुपन्डोल आइपुगेको बेलामा केपी ओलीजीको फोन आयो। कुपन्डोल आइपुगेको बेलामा केपी ओलीजीको फोन आयो, त्यो उसले के अरे देउवाले नदिए के भयो त, तपाईँ मैले समर्थन गर्छु, तपाईँ प्रधानमन्त्री हुनुहोस्, संवाद गरौँ भनिसके पछाडि उहाँ केपी ओलीजीले बोलाएर बालकोट पुग्नुभयो र तपाईँ प्रधानमन्त्री ल समर्थन चाहिँ हुन् उ गर्ने भनेर भनिसके पछाडि भएको स्थिति हो। हिजो पनि अस्ति पनि संवादको बेला मैले अघि नै भने म अहिले छोड्न तयार छु तपाईँलाई प्रधानमन्त्री दिनका निम्ति। हामी अतिरञ्जना गर्नु हुँदैन। यो घटनाक्रममा भन्नुहुन्छ भने घटनाक्रमको एमाले भित्र पनि दुईजना मान्छेलाई मात्रै, केपी ओली बाहेक दुईजना मान्छेलाई थाहा थियो, त्यो हो शङ्कर पोखरेल, त्यसपछि हाम्रो रिमाल, उहाँहरू दुईजना मात्रै थाहा थियो, कसैलाई थाहा थिएन, कसैलाई थाहा थिएन।
त्यो पनि बोलाउनुहोस्। विष्णु रिमाल।
यो तथ्यपरक कुरा छैन।
पख्नुहोस् पख्नुहोस् न, मलाई बोल्न बेला मलाई बोल्न
विष्णु रिमाल चाइना भ्रमण, विष्णु
एकछिन
दिनुहोस् न,
रिमाल चाइना भ्रमणमा
एकछिन एकछिन एकछिन
म बोल्ने बेलामा मलाई बोल्न
हुनुहुन्छ,
नबोलिदिनु
दिनुहोस् न,
ठिक छ,
तपाईँले बोलेर के गर्नु?
तपाईँ बोल्ने बेलामा तपाईँ बोल्नु होला,
यस्तो गलत कुरा भनेर के?
होइन
उहाँ चाइना भ्रमणमा हुनुहुन्छ विष्णु रिमाल,
तपाईँ पाउनुहोस् न,
म आउँछु, यहाँकामा आउँछु।
उहाँ 22 गते फर्किने
हे
सरको कुरा सुनिसक्नु यहाँ।
हुनुहुन्छ।
तेरिका मलाई थाहा छ, मलाई बोल्न दिनुहोस् न, ए होइन मलाई बोल्न दिनुहोस् न, तपाईँले किन म बोल्ने बेला, मैले तपाईँ बोल्ने बेला त
तपाईँ एमालेको तपाईँ थाहा पाउनुहुन्छ, म थाहा पाउँछु।
प्लिज
यस्तो गलत कुरा भन्नु हुँदैन तपाईँ जस्तो जिम्मेवार नेताले, किनभने विष्णु रिमाल
मैले अब्जेक्सन गरेँ, तपाईँले बोलेको कुरा पनि त गलत हुनसक्छ,
ए
चाइना भ्रमणमा
तपाईँले बोलेको कुरा पनि त गलत
ठिक छ सर,
हुनुहुन्छ,
हुनसक्छ, अब्जेक्सन किन गर्नु
पहिला पहिला उहाँको विषय सघाउनु।
पहिला अर्काले बोलुन्जेल सुनौ, सुनेपछि खण्डन गरौँ, सुनेर खण्डन गरौँ,
हो? सुनेर खण्डन गर्नुहोस् न, मैले तपाईँ बोल्ने बेला त मैले खण्डन गरिनँ।
सुनेरै खण्डन गरेको, सुनेरै।
म यहाँ प्रश्न गर्छु सर, प्रश्न।
त्यस कारणले यो कसैलाई थाहा थिएन।
बिचमा डिबेट नगरौँ।
9, 9:30 बजे पनि के हो घटनाक्रम भन्नु भन्दाखेरि केही पनि होइन। रघुवीर महासेठसँग प्राइम मिनिस्टर कहाँ गएर रघुवीर महासेठले रिपोर्टिङ गर्नुभएको छ, यो जे हल्ला आएको छ केही पनि होइन, केही भएको छैन। उहाँहरूले यो कुराहरू गर्नुभएको छ र प्रचण्ड यो कुराहरूमा आश्वस्त भएर बसिरहनु भएको छ। थाहा छैन, अचानक भएको छ।
ठिक छ, यहाँको विचार के राख्नु खोजिरहन्थ्यो,
अब पढ्नुहोस्, अब यो म के भन्छु भने हामी जनताको घरबाट निर्णय गर्ने हो, म तस्करहरूको घरबाट कुनै निर्णायक कुराहरू आउनु हुँदैन नै भन्छु म। जो नेताले गर्नुभएको छ त्यो गलत हो भन्छु, मेरो कन्भिक्सन हो त्यो।
किन आइरहेको छ त त्यो कुरा? तपाईँको नेतालाई तपाईँ भन्न सक्नुहुन्छ?
जस्तै म गजबसँग भन्न सक्छु, किन नसक्ने? मैले भनिरहेको छु, सार्वजनिकमा भनेको छु भने किन नसक्ने? जो सार्वजनिकको मैले यो कुराहरू भन्छु भने किन नसक्ने? फेरि आधारात्मक निर्णय किन हुँदो रहेछ त भन्दाखेरि सबै सुतिसकेका हुन्छन्, देश सिङ्गो देश सुतिसकेको हुन्छ, के मात्रै सञ्चालन हुन्छन् भन्दाखेरि अनि तस्करहरू त्यति बेला परिचालित हुँदो रहेछ, अथवा त्यस्तै खालका तत्त्वहरू त्यति बेला चाहिँ उनीहरूको राज।
तपाईँको स्पष्ट विचार चाहिँ मध्यरातमा त्यो भेटघाट गर्नु गलत छ र जो तपाईँ हामीले व्यापारिक कुरा गरेका छौँ त्यो पनि गलत छ भन्ने कुरा त्यहाँ आयो। यहाँले अलिक के विचार राख्न खोज्नुहुन्छ? तपाईँले भन्न खोजेको चाहिँ मध्यराति 12 बजे नै गर्नुपर्ने किन त? दिउँसो गरे हुँदैन सर, टाइम छैन, समय छैन हामीसँग।
यस्तो हो कुरो के हो भने कुन बेला गरियो त्यो महत्त्वपूर्ण कुरा होइन, किनभने अब खास खास दुई पक्षीय त्रिपक्षीय दुईजना चारजना बस्ने बैठक त कहिलेकाहीँ दिउँसोदेखि बस्दै जाँदा राति अबेरसम्म पनि हुन सक्छन्, कहिलेकाहीँ चाहिँ तपाईँको बिहान पनि हुनसक्छ। त्यसलाई चाहिँ त्यो के गरियो त्यो चाहिँ ठुलो कुरा हो, कहाँ कहाँ बसियो या चाहिँ कति बजे गरियो भन्ने कुरा चाहिँ प्रधान कुरा हो जस्तो मलाई लाग्दैन। संविधान निर्माणकै क्रममा पनि रातारात संविधान सभाको बैठकहरू हुन्थे, त्यो बाध्यात्मक परिस्थितिको उपज पनि थियो होला। कहिलेकाहीँ यो वार्ता संवादहरू पेचिलो हुँदै गयो भने थकान हुने अनि लास्ट आवरमा मान्छे गलेर चाहिँ हुन्छ न त भनिदिनु पर्ने त्यस्ता पनि केही छन्।
तर एउटा प्रश्न तपाईँलाई के गरौँ भने प्रश्न गर्छु, जवाफ दिनु होला।
तर एउटा कुरा के चाहिँ हो भने
जस्तो एक समय हेर्ने हो भने सत्ताको रिङबाटै एमाले बाहिरिएको थियो, तर पटक पटकको प्रयासपछि हेर्ने हो भने त एमाले सरकारकै नेतृत्व गर्ने अवस्थामा आउनु भनेको त एमालेको भाग्य खुल्यो,
होइन, म त्यो रूपमा लिन्न, किनभने यहाँ कसैको भाग्य वा कसैले सिंहदरबारमा फोटो टाँस्ने, कोही प्रधानमन्त्री हुने, मन्त्री हुने, यो एकदमै क्षणिक कुराको पछाडि अब हामी लाग्ने समय हामीलाई छँदै छैन, छँदै छैन।
ठुलै सफलता हात पार्यो नि एमाले।
त्यो रूपमा मैले बिल्कुलै मूल्याङ्कन गरेका छँदै छैन, किनभने यति धेरै चुनौतीका चाङहरू छन् हाम्रो सामुन्नेमा, यो चुनौतीका पहाडहरू हामीले पन्छाउनु छ। त्यसो भएको कारणले यो कोही एक्लै गरेर हुनेवाला पनि छैन, हामी सबै मिलेर गर्नुपर्ने छ। त्यसकारण हामीले चाहिँ यहाँ कसैलाई कटाक्ष गरेर हामी चाहिँ एकदमै क्रान्तिकारी थियौँ, हामीले ठिक बाटो अँगालेका थियौँ, हामी मात्रै सही थियौँ, अरू चाहिँ अरूको विदेशीको नेपथ्यका कुरा हुन्छन् क्या धेरै जसो चाहिँ। यो विशुद्ध देशभित्रको शक्तिले गरे हो, यहाँ कुनै अरू बाह्य शक्तिहरूको कुनै भूमिका प्रभाव केही पनि छँदै छैन। किन भन्नुहुन्छ भने बाह्य प्रभावको कुरा गर्नुहुन्छ भने कतिपय विदेशी शक्तिहरू यस्ता छन् जसले केपी ओलीलाई त त्यो कुर्सीमा कहिल्यै देख्न चाहँदैनन्। किन त भन्दाखेरि हामीले भनेअनुसारको अनुकूल काम गर्दैन, हामीलाई पनि चुनौती दिन सक्छ, अरू त लुरुलुरु भनेको कुरा आदेश सिरोपर गर्नेहरू छन् कतिपय, त्यो कुर्सीमा देख्नै चाहँदैन कतिपय शक्तिहरू।
कतिपय कुरामा त उत्तरको या दक्षिणको या पश्चिमको खुलेआम रूपमा चाहिँ सरकार निर्माण होस् या राजनीतिक घटनाक्रममा चाहिँ प्रत्यक्ष या अप्रत्यक्ष संलग्नता हुन्छ भनेर नेताहरू खुलेरै स्वीकार गर्नुहुन्छ नि।
एउटा भ्रम चाहिँ के राख्नु हुँदैन भने कुनै पनि एउटा अलिकति अनौठो खालको वा आकस्मिक निर्णयहरू भए भने नेपथ्यमा या पर्दा पछाडि अरू शक्तिहरू छन्, अरूले गरेका हुन् भन्ने रूपमा चित्रण गरेर हामी कमजोर हौँ, हामी केही गर्न सक्दैनौँ भन्ने त्यो हीन ग्रन्थीलाई हामीले फेरि पनि उचाल्नु हुँदैन। यो देशभित्रकै शक्तिहरूले गरेको हो र यो बृहद एउटा राष्ट्रिय हितका लागि गरिएको कुरा हो। यसले संविधानका कतिपय त्रुटिहरू अघि पनि सरले भन्नुभयो, त्यो सच्याउनेदेखि लिएर हामीले केही कुराहरूमा ध्यान दिनुपर्छ। तर त्यो सच्याउने भन्ने त्यो फेरि मान्छेहरू जुरुक्क जागिहाल्छन्, त्यो के हो भने अब दक्षिणपन्थी दिशातिर गए, लोकतन्त्र गणतन्त्र खतरा, संविधान सके, हामीले त्यही भन्ने गर्छन् केही मान्छेहरू। यो किमार्थ पनि हुन सक्दैन। लोकतन्त्र गणतन्त्रमाथि कसैले आँखा कर्के नजर मात्रै लगायो भने पनि त्यो एमालेका लागि सही हुन सक्दैन। र नेपाली काङ्ग्रेसलाई पनि म तपाईँको टेलिभिजन मार्फत के भन्छु म भने काङ्ग्रेसले पनि यदि त्यसमा कहीँ कतै एमालेको साथ लिएर म केही गर्न सक्छु कि भन्ने सम्झेको छ भने त्यो एमालेबाट त्यो पुरा हुन सक्दैन। म त्यो कुरा यहाँ प्रश्न गर्न चाहन्छु। दोस्रो कुरा, नेपाली काङ्ग्रेसले आफूभित्रका कैयौँ भ्रष्टाचारीहरूलाई बचाउन सक्छु कि केपीलाई प्रधानमन्त्री बनाएर या चाहिँ ती फाइलहरू बन्द हुने हुन् कि हाम्रा मान्छेहरू दोषी देखिए पनि जोगाउँछु कि भन्ने सम्झेको छ भने मोहम्मद अफ्ताब आलमको केस सम्झिए हुन्छ काङ्ग्रेसले। इँटा भट्टामा जिउँदै लगेर चाहिँ मान्छे डढाएको केस एमालेको केपी ओली प्रधानमन्त्री भएका बेला नै पर्या हो। उहाँ थुनामा जानुभएको।
त्यो त्यतापट्टिको सपना पनि नदेखे हुन्छ होइन?
एकछिन बालुवाटारको तपाईँको के ललिता निवासको जग्गा प्रकरणको कुरामा काङ्ग्रेसका सांसद विजय गसेदारको सांसद पद खुस्किएको एमालेकै पालामा हो। त्यसो भएको हुनाले नेकपा एमाले वा केपी ओली प्रधानमन्त्री हुँदा यदि कसैले अनुचित कर्म गर्न सक्छु उपयोग गरेर भनेर सोचेको छ भने त्यो सपना पनि नचितायो।
ठिक छ, म यहाँ प्रश्न गर्छु एउटा।
म एउटा
जस्तो अहिले सिधा हेर्ने हो भने चाहिँ संसदको पहिलो ठुलो पार्टी नेपाली कङ्ग्रेस, दोस्रो ठुलो पार्टी नेकपा एमाले हामी सरकार चलाउँछौँ या सरकारमा सहयात्रा गर्न भनेर सात बुँदे सहमति गरिसकेको अवस्थामा प्रधानमन्त्री प्रचण्ड या नेकपा माओवादी चाहिँ सरकारमा बसिरहने, अझै 30 दिन बसिरहनुको औचित्य के छ?
ल म दुईवटा कुरा गर्छु।
या बस्नै पर्ने आधार के हो?
त्यो कुरा तपाईँको उहाँहरूले गर्नुभएको एग्रिमेन्टको कुरा गर्छु म पहिले।
प्लिज।
7 बुँदे जो एग्रिमेन्ट गर्नुभएको छ नि, अहिले उहाँले भन्नुभयो नि विशालजीले, हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा कहीँ पनि आउनु दिँदैन भन्ने कुरा। उहाँहरूले के गर्नुभयो, समानुपातिक हटाउने कुरा गर्नुभयो। समानुपातिक प्रतिनिधि सभामा हटाइदिने, प्रदेश सभामा पनि हटाइदिने, प्रदेश उसमा पनि हटाइदिने। समानुपातिक किन राखिएको थियो भन्दाखेरि मार्जिनलाइज्ड पिपुलहरूले पार्लियामेन्टमा आफ्नो अनुहार देख्न पाउन्, उनीहरूले आफ्नो भूमिका पार्लियामेन्टबाट आफ्नो भूमिका त्यहाँ देख्न पाउन् भनेर हो। उनीहरू चुनावबाट आइरहेका निम्ति सम्भव देखेनन् र त्यो पनि के देखियो त भन्दाखेरि संविधान बनाउने निर्माताहरूले के अनुभूति गरे त भन्दाखेरि त्यस्तो प्रतिनिधित्व आवश्यक छ है जो आज केन्द्रीय एकीकृत राज्य सत्ताले उनीहरूलाई निषेध गरेको थियो, उनीहरूको पहिचानलाई विलोप गरिदिएको थियो। त्यस कारणले उनीहरूको सार्वभौम अधिकारको प्रयोग गर्ने थलो भनेको संविधान के अरे प्रतिनिधि सभा हो भनेर त्यो राखिएको थियो। आज प्रतिनिधि सभामा जनप्रतिनिधि हैसियतमा चाहिँ समानुपातिक प्रतिनिधिलाई हटाउने प्रस्ताव गर्नुभएको छ। यो प्रदेश सभामा पनि प्रस्तावित गर्नुभयो। अनि राष्ट्रिय सभामा सम्मान गर्छौँ नि भन्दाखेरि राष्ट्रिय सभा भनेको राष्ट्रिय सभालाई कस्तो बनाउनु भयो भन्दाखेरि एउटा फुलदानी बनाउनु खोज्नुभयो, जहाँ फुलहरू देखिन्छन्, केही गर्न गन्ध पनि आउँदैन तिनीहरूको, बासना केही पनि छैन, फुलहरू देखिन्छन्, सुन्दर हुन्छन्। त्यो एउटा बनाउने कोसिस गर्नुभयो यहाँ। किन अहिले पनि राष्ट्रिय सभामा अल्टिमेट राइट छैन। प्रतिनिधि सभाले पास गरेको विधिहरूलाई उसले चाहिँ संशोधन गर्न सक्छ, तर त्यो फेरि प्रतिनिधि सभामा आएर राष्ट्रपति कहाँ जाने बेलामा उसको चाहिँ हस्ताक्षर गरेर राष्ट्रपति कहाँ जाने बेलामा यदि प्रतिनिधि सभाले राष्ट्रिय सभाले गरेको निर्णयलाई मानेन भने जस्ताको तस्तै पठाउन सक्छ। अहिलेको पनि स्थिति। अब उहाँहरूले के लैजानुभयो भन्दाखेरि दलित, जनजाति, मधेसी आदि इत्यादि पछाडिको क्षेत्रको लगेर एउटा फुलदानी बनाउने कोसिस गर्नुभयो। सङ्घीयताको मर्म जुन थियो, सङ्घीयताको मर्म विपरीत, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म विपरीत जानुभएको छ।
तर आज समानुपातिको विषयमा चाहिँ नेताका आफन्त र त्यो पदै बिक्री हुनेसम्मको कुरा आइरहेको छ नि आज।
गलत हो, त्यो गलत हो, त्यो गलत भयो भने सुन्नुहोस् न, त्यो गरे भन्दैमा अनि घरमा कुनै मुसा पस्यो भनेर घरमा आगो लगाउने कि मुसाको उपचार गर्ने?
त्यो त्यसलाई
मुसा पस्नु नदिने उपचार गर्ने हो कि घरमा आगो लगाएर डढाइदिने हो, मुसा पस्यो मुसाको घर भयो भनेर?
म यहाँका आउँछु
पढ्नुहोस्
हिमालजी, मैले एउटा कुरा
प्लिज, म उहाँले सक्नुहुन्छ, यहाँ आउँछु,
एउटा कुरा
भन्छु, एउटा
यहाँ आउँछु,
प्लिज, म बोल्ने बेलामा तपाईँले इन्टरप्ट नगरिदिनुहोस्।
उहाँसँग टाइम मागेँ, एउटा कुरा म भन्छु।
त्यसो भने उहाँलाई दिनुहोस्, म बोल्दिनँ, म जान्छु।
होइन प्लिज, होइन यसो गरौँ, यसो गरौँ, म तपाईँको आउँछु, होइन
आजको मेरो अन्तर्वार्ता चाहिँ कस्तो भने गलत कुरालाई,
म होइन,
तपाईँको आउँछु, विषय
तथ्यहीन कुरालाई
म
दिन्छु सर, विशाल सर म दिन्छु, होइन म तपाईँकोमा
खण्डन गर्दै ठिक हुने भयो। यो सम्झौतै होइन।
त्यो
चाहिँ आउँछु क्या,
अब त्यसमा प्रवेशै हामी गरेका छैनौँ।
तपाईँको पालामा गर्नुहोस् न बाबा, होइन प्रोटेस्ट किन गर्नुहुन्छ?
म आउँछु, तपाईँको आउँछु, प्लिज आउँछु।
मलाई बोल्न दिनुहोस् न, आफ्नो कुराहरू गर्नु दिनुहोस् न।
होइन, तपाईँ बोल्न पाउनुहुन्छ कि, तर यति झुटो कुरा बोल्नु, तपाईँ त्यत्रो हाइटमा उठि पुगेको नेता होइन, यो सम्झौतै होइन, यो सम्झौतै होइन,
त्यो कस्तो झुटो? तपाईँले भने झुटो कि मैले भने झुटो त? त्यही हाइटमै कुराहरू त कसले भन्नु होइन भनेर।
यसो गरौँ सर, आफ्नो पालामा बोलौँ न,
हिजो मात्रै कान्तिपुरमा देखाएको नेपाली काङ्ग्रेसको सचिवले हामीले हस्ताक्षर गरेका छौँ।
होइन।
शेरबहादुर देउवाले भन्नुहुन्छ हामीले सम्झौता गरेका छौँ।
यो तपाईँले भन्नुभएको समानुपातिक यो कन्टेन्टमा प्रवेशै भएको छैन, विषयवस्तु नै
7वटा बुँदामा उहाँहरूले चाहिँ नि उ गर्नु भएको छ।
यसो गरौँ नि त, यहाँहरूको विचार म उहाँबाट लिन्छु, सरबाट लिन्छु।
प्रवेशै भएको छैन।
जस्तो तपाईँले उहाँले अब म आइदिन्छु सर, सर आउँछु उहाँको विषय लिएपछि।
है अब
जस्तो यो 7 बुँदे सहमतिका विषयमा उहाँहरूले कुरा गरिरहनु भएको छ नि, 7 बुँदे सहमति तपाईँले हेर्नु भएको छ, यो तपाईँलाई कस्तो लाग्छ एकपल्ट यसो बारे तपाईँ भन्नुहोस् त
यो
यो हिमालजी, यो सहमति नै होइन,
प्लिज।
एकछिन मलाई मैले भन्नुपर्दाखेरि यो 7 बुँदे सहमति उहाँहरूले ल्याउनु भयो संविधान संशोधनको इस्यु होइन।
म आउँछु सर।
संविधान संशोधनमा के के गर्ने भनेर चाहिँ अहिले पनि सायद टुङ्गिसकेको होला, मलाई त्यो लाग्दैन।
होइन, प्रवेशै भएको छैन सर।
यो गर्ने भएको छैन भनेदेखि संविधान संशोधनको इस्यु चाहिँ उठिएको छ, प्रवेश भएको छैन नभन्नुहोस्। संविधान संशोधनको इस्यु चाहिँ आइसक्यो होइन, संविधान संशोधन गर्ने भन्ने कुरो आइसक्यो। तर त्योभन्दा अगाडि म के भन्छु भन्नुहुन्छ भनेदेखि आजभन्दा 10-12 दिन अगाडि शङ्कर पोखरेलजीले एउटा कुरो बोल्नुभएको छ। अबको कन्टेन्ट भनेको दुई दलीय अवधारणा हो। एक, शङ्कर पोखरेलजीले भन्नुभएको छ, सार्वजनिक ठाउँमा भन्नुभएको छ, त्यस कारणले नाइ भन्न हुँदैन, उहाँ चाहिँ एमालेको महासचिव हो। अर्को कुरो विशालजीले भन्नुभयो, अहिले नागरिकताको विधेयकको क्वेसन उठाउनुभयो, त्यसमा चाहिँ फेरि म चाहिँ उहाँको समर्थन गर्छु त्यसमा। हेर्नुहोस्, किन भन्दाखेरि त्यो नागरिकता विधेयक रोकिएको थियो त्यतिखेर ठिक थियो, पछि आउँदा उठ्यो। एउटा अब दुई दलीय अवधारणा भन्यो भनेदेखि म चाहिँ एमालेकै विषयमा विद्यावारिधि गरेका मान्छे पनि हो। हेर्नुहोस् यहाँ उहाँहरू उठाउनुहुन्छ जनताको बहुदलीय जनवाद, दुई दलीय जनवाद र बहुदलीय जनवादको बिचको डिफर उहाँलाई बताउनु होला, म भन्दिनँ अहिले, मैले गर्नु पऱ्यो भने म फरक ढङ्गले गर्छु। शङ्कर पोखरेलजीले त्यो क्वेसन आजभन्दा 12 दिन अगाडि उ गर्नु चाहिँ एउटा कुरो लीलामणिजीहरूको पार्टीभित्र सूचना सङ्कलन गर्ने क्षमता र सूचना लिने कुराहरूमा कमी कमजोरी छ। प्रचण्डको घेरो भन्दाखेरि बाहिर छैन। अर्थ उहाँहरूको पनि त्यो केपी ओलीले कसैलाई नटेर्ने भएको हुनाले कसै वास्तै गर्दैन, केपी ओलीको विरुद्धमा त्यहाँ कोही पनि आलोचना पनि गर्न सक्दैन, यो प्रश्न छ हेर्नुहोस् त्यहाँ। र जब त्यो दुई दलीय अवधारणाबाट आइसके पछाडि तपाईँको यो काङ्ग्रेस र एमालेको गठबन्धन बन्यो, त्यो त 12 दिन अगाडि बनिसकेको थियो। त्योभन्दा अगाडि अरू कुराहरू पनि आइराखेका थिए। ती कुराहरूलाई चाहिँ अब प्रधानमन्त्रीले लिन नसक्नु चाहिँ त्यो उहाँको राज्य क्षमताभित्र चाहिँ त्यो नपर्नु चाहिँ भनेको त्यो उहाँको कमजोरी हो। हेर्नुहोस्, राज्य चलाउने मान्छेले त विभिन्न एङ्गलबाट पनि लिन्छ नि त, त्यो चाहिँ उहाँको कमजोरी नै हो। किन भन्दाखेरि त्यतातिर उहाँ जान चाहनु भएन, ढुक्क पर्नुभयो, केपी ओलीले जे भन्यो त्यहीमा ढुक्क होइन, के भइरहेछ भन्ने कुरो बुझ्नु पर्थ्यो। र दोस्रो कुरो दुई दलीय अवधारणाबाट अब आउँछ संविधानको संशोधन, त्यहाँनिरबाट आउँछ। हेर्नुहोस्, अब अहिलेको तपाईँको एमाले भित्र पनि मैले सुनेको छु, अब मेरो आफू इन्फर्मेसन, एमाले भित्र पनि दुईटा धार त छँदैछ। उहाँहरू बहुदलीय जनवाद, अब जनताको बहुदलीय जनवाद नबने हुन्छ। एक, किन भन्नुहुन्छ भने मदन भण्डारीले पाँचौँ महाधिवेशनमा हरिकिशन सिंह सुर्जेतले चाहिँ नेपाली काङ्ग्रेसको जुनियर पार्टनर भएर बस भनेर चाहिँ सल्लाह दिएको होइन र? नमानिएको कारण के भयो? त्रिशुलीमा गाडी एक्सिडेन्ट भयो। एउटा त त्यो त मान्नु पर्यो, सत्य त्यो होइन हो कि? अब दोस्रो कुरो चाहिँ के हो भनेर भन्नुहुन्छ भनेदेखि अब त्यो त कहीँबाट कसैबाट चाहिँ कसै गरी आएको छ, केही कुराहरूमा चाहिँ यहाँ उठिराखेको छ, दुई दलीय अवधारणाबाट चाहिँ आइसक्यो, बहुदलीय जनवाद हुन्छ कि हुँदैन त्यो पछिको डिस्कसको विषय होला, म यहाँ समय लिन चाहन्न। र तेस्रो कुरो चाहिँ के हो पनि भनेर भन्दाखेरि मैले अघि तपाईँहरूलाई भने भूमण्डलीकरणका कुराहरू चाहिँ मैले कुरो गरिसकेको छु यहाँ। अब बिआरआईको सिलसिला थियो, यो चाहिँ यस बेला के थियो भन्नु पहिला त एमसिसी पास गराउनका निम्ति पहल गरे त पहिला त केपी ओलीले नै हो नि, न उहाँले सक्नु भएन, उहाँलाई दिइएन, नदिनेहरू पछि सरकारमा गए, उनीहरूले पास गराएर गए है।
ठिक छ, म कहाँ आउँछु ल, म यो विषयमा अलिकति
यो त भूमण्डली, मलाई एकैछिन, त्यो भूमण्डलीकरणको छाया पनि परेको छ, त्यसरी उहाँ बस्नुहुन्छ, तस्करको घरमा बस्नुहुन्छ, अदृश्य मान्छेहरूको घरमा बस्नुहुन्छ, मिटिङ गर्नुहुन्छ, जनतालाई गुमरामा राख्न खोज्नुहुन्छ। यो मतलबमा यो सबै कुरो आखिरी खेल जनतासँगको सरोकारको विषय छैन, उहाँहरूको स्वार्थसँगको सरोकारको विषय छ। उहाँ कुन कुन च्यानलबाट चाहिँ सञ्चालित हुनुहुन्छ त्यो कुरो तीबाट हेऱ्यो भनेदेखि ती प्रश्न हुन्छ। यति नै भयो।
ठिक छ, म सर अलिकति अघि बढौँ। अब घटनाक्रम अलिकति हामी अलिक तरै बस्ने जस्तो लाग्छ। अलिकति मैले प्रश्न अघि पनि गरेका थिएँ, एमाले र कङ्ग्रेस त सत्ता सहकार्य गर्नका लागि 7 बुँदे सहमति गरेर अगाडि बढिसके, अब माओवादी सरकारमा बसिरहने या प्रचण्ड 30 दिन फेरि बसिरहनु पर्ने के छ?
संविधानले व्यवस्था गरेको छ नि, सहयात्रा गरेको अथवा सरकारलाई समर्थन गरेको राजनैतिक दलले म अब सरकारलाई समर्थन गर्दिनँ, मेरो विश्वास छैन भनेर उसले विश्वास झिक्यो भने प्रधानमन्त्रीका अगाडि दुईटा अप्सन हुन्छन्। एउटा कि त राजीनामा दिने कि विश्वासको मत लिन जाने। विश्वासको मत 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, लिनुपर्नेछ भन्ने अनिवार्यता तोकेको छ। यदि विश्वासको मतमा पराजित भयो भने सरकार छोड्नुपर्छ भन्ने संविधानले व्यवस्था गरेको छ। त्यही संविधानको व्यवस्थालाई कार्यान्वयन गर्ने त्यसको हो भन्दा हो।
संसदको सबैभन्दा पार्टीले सरकार कङ्ग्रेससँग बनाउने भनिसक्यो।
मैले एउटा कुरा गर्छु, अब म यहीँनिर गर्छु। संसारभरि नै पहिलो र दोस्रो पार्टी, उदाहरण त दिनुभयो, हामी कहाँ पनि हो, हामी सङ्क्रमणकालीन स्थितिमा दुईटा राजनीतिक ठुला राजनीतिक दलहरू मात्रै होइन, सबै दलहरू सहकार्य गरेका छन् सङ्क्रमणकालीन स्थितिमा। र स्टेबल पोजिसनमा काहीँ पनि संसारभरि मेजर पोलिटिकल पार्टीहरूले दुईटा पार्टीहरूले कहीँ पनि पावर सेयर गर्दैनन्। त्यो गर्यो भने त्यति बेलाको राज्य प्रणाली राज्य सञ्चालन अप्ठ्यारोमा पर्छ, मौलिक अधिकारहरू कर्टेल हुन्छन्, संविधानहरू डिरेल हुन सक्दछन् भन्ने मान्यता अन्तर्गत ठुला मुलुक भनौँ, बेलायत भनौँ, व्हिग र टोरीले कहिले सहकार्य गरेका छन् सरकारमा? त्यस्तै गरिकन रिपब्लिकन र डेमोक्रेट्सहरूले अमेरिकामा कहिले गरेका छन्? इन्डियामा बीजेपी र कङ्ग्रेस आइले कहिले गरेका छन्?
एउटा प्रश्न गरेँ, जस्तो विषय के भन्छन् भने, यस्तो प्रश्न गरेर हजुरलाई जवाफै दिनु लागेको, कहिले माओवादी कङ्ग्रेससँग कहिले एमालेसँग, यो चाहिँ दुईपट्टि कहिलेकाहीँ चाहिँ दुई चढ्नाले गर्दाखेरि एमाले कङ्ग्रेस दुईटै धोका पाए, जसकारण माओवादीले अर्को धोका पाए फेरि
म त्यही भने म त्यो जवाब दिन्छु।
अवसरमा
ए होइन, सुन्नुहोस् न, अब माओवादी, अब सुन्नुहोस् न, अब माओवादीले धोका दियो भनेर भन्ने हो भने शेरबहादुर देउवाजीसँग हामीले सहयात्रा गर्दाखेरि हाम्रो एग्रिमेन्ट के थियो भने निर्वाचन पछाडिको पहिलो सरकारको नेतृत्व प्रचण्डले गर्ने, दोस्रो सरकारको नेतृत्व माधव नेपालजीले गर्ने, तेस्रो नेतृत्व शेरबहादुरजीले गर्ने, त्यही कुराहरू भएको थियो, त्यही समझदारी थियो।
भन्छन् कि यहाँ चाहिँ
अब हामीले भोट दियौँ, हामीले भोट पाएनौँ, हाम्रो निष्कर्षमा लामो जान्न फेरि कुरो सुन्नु होइन, म त्यही कुराहरू गर्दैछु, त्यही कुरा म त्यही कुरा गर्दैछु, मलाई त्यही कुरा गर्न दिनुहोस् न।
होइन, कहिले एमालेसँग कहिले कङ्ग्रेससँग तपाईँहरू चाहिँ आफ्नो अवसर अनुसार या चाहिँ अवसर खोजी त गर्नुभयो नि तपाईँहरूले।
मलाई हामीले भोट पायौँ, हामीले भोट पाएनौँ, हामीले भोट दियौँ, त्यस कारणले कङ्ग्रेस ठुलो दल बन्यो, राष्ट्रपति पनि हामीले बनाइदियौँ।
प्लिज
ठुलो दल बनेको कारणले एग्रिमेन्टलाई उहाँले ब्रिच गर्नुभयो, एग्रिमेन्ट पालन गर्नु भएन र त्यहाँबाट निस्केर आइसकेपछि कुपण्डल आइपिया बेलामा केपी ओलीजीले टेलिफोन गरेर काङ्ग्रेससँग तपाईँहरूको मिलेन, हामी सहकार्य गरौँ, तपाईँलाई प्रधानमन्त्री भनेर उहाँले बोलाउनु भएको थियो। अब यो स्थितिमा हामीले भनेको हाम्रो सबैभन्दा अहिलेको लक्ष्य पनि के थियो भन्दाखेरि शान्ति प्रक्रिया तार्किक निष्कर्षमा पुर्याउने। 8000 जनयुद्धकालीन मुद्दाहरू छन्, सेनाभित्र पनि छन्, ती माओवादीका कार्यकर्ताहरूभित्र छन्, अर्कोभित्र छन्। अहिले त्यसलाई त्यो तरवार झुन्ड्याएर माओवादीलाई तह लगाउन सकिन्छ भन्ने काङ्ग्रेसले पनि सोच्ने, एमाले पनि सोच्ने हो।
ठिक छ, म प्रश्न धेरै छन् अझै पनि, म यहाँ कहाँ आउँछु।
यो स्थितिमा।
अब यो विषय यहाँ कहाँ आउने गएँ। अब यसो हेर्दाखेरि चाहिँ संसदका ठुला दुईटा पार्टी नि, उहाँले भनिहाल्नुभयो इतिहास कहीँ पनि छैन। कङ्ग्रेस र एमाले जाँदाखेरि या यसले अझ लोकतन्त्रमाथि नै अलिक प्रतिपाद गर्ने हो कि भन्ने प्रश्नहरू उठिरहेका छन् होइन? यहाँले के लाग्छ, के भन्नुहुन्छ?
कस्तो हुन्छ भन्नुहुन्छ भने मूलभूत मान्यताहरूबाट पछाडि नहट्ने सङ्कल्पका साथ मैले अघि पनि भनेको छु, भोलि परीक्षा हुन्छ, भोलि हामी फेरि यसै गरी बहस गर्न सक्छौँ। सानो देश छ, थोरै जनसङ्ख्या छौँ, फेरि भेट हुन्छ। आज बोलेको कुराको भोलि पनि चाहिँ त्यसको तथ्यमा आधारित भएर बहस गर्न सकिन्छ। त्यसकारण मूलभूत मान्यताहरूबाट पछाडि हट्ने कुरामा फेरि यो कुनै डरले भनेको कुरा होइन, लागेको कुरा म तपाईँलाई बताउँछु।
होइन, एउटा विषय बाहिर के आयो भने सर, यो प्रश्न गरिहालेँ यहाँलाई जवाफ दिनको लागि क्या,
केपी ओली लागेको कुरा चाहिँ कहिलेकाहीँ विपरीत दिशामा पनि उभिन सक्ने पात्र हो, तपाईँ हामी सबैलाई थाहा छ।
एउटा प्रश्न गरेँ ल, तपाईँलाई जवाफ दिनै सहिलो हुन्छ।
त्यसकारण हामी त्यसबाट चाहिँ पछाडि हट्छौँ कि भनेर कसैले ब्लेम, हिजो संविधान सिद्ध्यायो एमाले भने होइन र, पछि त फेरि चाहिँ चाहियो त एमालेसँगको सहकार्य चाहियो त। त्यसकारण यस्तो कुराहरू चाहिँ अहिले चाहिँ सत्ताबाट हिँड्नुपर्ने परिस्थिति बन्दाको पीडा व्यक्त गर्नु।
होइन, एमाले र काङ्ग्रेसलाई यो संविधानको चिन्ता, स्थायित्वको चिन्ता भन्दा अहिले यो चाहिँ कङ्ग्रेस एमाले लक्षित फाइलहरू खोल्दैछन्, त्यो गिरिबन्धु टी स्टेट होस् या यो भुटानी शरणार्थीको कुरा होस्, यो विषयले गर्दाखेरि चाहिँ सेफ ल्यान्डिङ हुनका लागि कङ्ग्रेस र एमाले बेलैमा विचार पुर्याएका हुन्, अरू केही होइन भन्छ।
हिमालजी, तपाईँलाई एउटा कुरा बताउँछु म। केपी ओली जुन बेला प्रधानमन्त्री हुनुहुन्थ्यो 74 साल फाल्गुन 3 गतेपछि 2 वर्ष अविश्वासको प्रस्ताव राख्न पाइँदैन थियो, उहाँहरू चुपचापै बस्नुभयो। 2 वर्ष पछाडि के भयो भने यति ओम्नी काण्ड के काण्ड, हामी कहिल्यै जिन्दगीमा नसुनेका शब्द पनि त्यतिखेर काण्ड काण्ड भनेर भनियो। त्यसपछि केपी ओलीलाई 78 साल असारको 28 गते पदमुक्त पनि गरियो अदालतको परमादेशले। त्यसपछिका 32 महिना उहाँहरूले निष्कण्टक शासन गर्नुभयो। खोइ त ती खोज्या ती यतिबाट ओम्नीबाट केपी ओली त जेलमा जानु पर्थ्यो नि त। अनि यी जम्मै फतुर लगाउने अनि जम्मै उस्तै उन बनाउने, आफूले गरेको अनियमितता र भ्रष्टाचार ढाकछोप गर्न त्यो फलानु पनि उस्तै हो नि त, देख्नु भएन भन्ने। ल तपाईँ गिरिबन्धु टी स्टेटकै कुरा गरौँ न, त्यो सम्बन्धी ऐन बन्यो, सर्वोच्चले त्यसलाई खारेज गरिदियो। जुन परियोजना लागू नै भएको छैन त्यसमा भ्रष्टाचार हुन्छ, त्यसमा केही सिनको पनि भाँचेको छैन। ऐन कानुन बन्यो, कानुन सर्वोच्चले बदर गरिदियो, यो गलत छ भनेर भन्यो। अब त्यसमा के भ्रष्टाचार छ र खोजे भयो नि त, त्यत्रो महिना के हेरेर बस्नुभयो त?
ठिक छ, यहाँ कहाँ आउँछु। अब अलिकति यहाँ प्रश्न गरेँ।
हजुर,
अहिलेको समयमा चाहिँ संविधान संशोधन गर्ने विषय कङ्ग्रेस र एमाले उठाएका छन्, यो कति सम्भव देख्नुहुन्छ तपाईँ?
2/3 गणितीय हिसाबले 2/3 पुग्यो भनेदेखि त सम्भव होला होइन। 2/3 हिसाब किनभनेदेखि तपाईँको त्यहाँसँग मात्रै जोडिएको छैन, यो विभिन्न कुराहरूसँग पनि जोडिएको छ यो कुरो चाहिँ। अब एमाले र काङ्ग्रेसको मात्रैले 2/3 नपुगे पनि अरू पार्टीहरूलाई पनि लिएर चाहिँ 2/3 त्यससँग असम्बन्धित रहेको अथवा त्योसँग सरोकार राख्ने भनौँ न, जुन जुन विषय उठ्लान् अब त्यो संविधान संशोधनको यो मुद्दा भनेर चाहिँ क्लिन भएर चाहिँ त्यो अब संसदमा गइसकेपछि कुरो होला अथवा पार्टीका मिटिङहरूमा, जोइन्ट मिटिङहरूमा त्यो कुरो आउला। अब त्यो भयो भने चाहिँ संसद किनभनेदेखि असम्भव भनेर चाहिँ भन्न सकिँदैन। तर कतिपय इस्युहरू यो एउटा कुरो चाहिँ पोलराइजेसनको हिसाबमा, राष्ट्र ग्लोबलाइजेसनको हिसाबमा पनि कतिपय कुराहरू कुन कुन राष्ट्रसँग चाहिँ कतिपय स्वार्थ के के कुराहरूमा बाजिन्छन् र के के कुराहरू मिल्दैनन् भन्ने कुरामा, जे कुरामा मिल्दैनन् त्यो कुरामा चाहिँ सम्भव देख्दिनँ म। किनभनेदेखि उनीहरूको यसो टुक्क टक नक नक मात्रै आयो भनेदेखि पनि यिनीहरू थर्किन्छन्, यहाँको नेताहरू क्या काँप्छन्, बेसरी बुलबुल काँप्छ। त्यसैले गर्दाखेरि त्यो नक आयो भनेदेखि हेर्नुहोस्, शेरबहादुरलाई पनि नक किन भनेदेखि त्यो नक लाग्ने बित्तिकै फुरुरु काप्ने हो। कि
एउटा चाहिँ जस्तो संविधान संशोधन गर्नकै लागि काङ्ग्रेस र एमालेको सत्ता सहकारी स्थायित्वको कुरा उठेको छ नि, यसमा तपाईँ कति विश्वास गर्नुहुन्छ?
यो स्थायित्व एउटा कुरो म यहाँनिर तपाईँलाई अब यहाँ चाहिँ म भनौँ के भनेर भन्दाखेरि पछिल्लो सरकार त कसले नेतृत्व गर्ने हो भन्दाखेरि काङ्ग्रेसले नेतृत्व गर्ने हो है। काङ्ग्रेसले नेतृत्व कसको? चुनावी सरकारको। काङ्ग्रेसले आजका दिनसम्म पनि एउटा कुरो हेर्नुहोस्, कहिल्यै पनि आफू राम्रो भएर चुनाव जितेको छैन, ख्याल गर्नु होला। अरू खराब भएको बेलामा, अरू फुटेको बेलामा, अरू बदनाम भएको बेलामा मात्रै उसले काङ्ग्रेसले चुनाव जितेको छ। चुनावी सरकारमा जाने भनेको उसले, किनभने लार्जेस्ट पार्टी हो, त्यसदेखि पछाडि 3मा जाने बित्तिकै त शेरबहादुर देउवालाई नै प्रधानमन्त्री हुनका निम्ति राष्ट्रपतिले अफर गर्छ र भनेपछि भोलि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुने अवस्था इनकेस केही भए उ भयो भनेदेखि एमालेसँग एउटा अभियान अहिले मैले हिजो मात्रै भर्खर एउटा कुरो के सुनेको छु भनेदेखि एउटा कुनै शक्ति, अदृश्य शक्ति केपी ओलीजी एमालेलाई लार्जेस्ट पार्टी बनाउन खोजिरहनु भएको छ। अब उहाँ कति सफल हुनुहुन्छ त्यो थाहा छैन। अर्को अदृश्य शक्ति एमालेलाई फेरि पनि ब्रेक गर्नुपर्छ भनेर लागिराखेको छ। अर्को अदृश्य शक्ति, अब विशालजीले सुन्नु होला, के गर्नु होला, बाहिर कतैको गर्नु होला, इन्फर्मेसन लिनुहोस्, म अहिले भनिदिन्छु। तपाईँको एमालेलाई अहिले पनि त्यहाँबाट चाहिँ हटाउनुपर्छ। आउने भनेको चाहिँ काङ्ग्रेस लार्जेस्ट पार्टीको हिसाबले भोलि चाहिँ काङ्ग्रेसले धोका एमालेलाई दिँदैन भन्न चाहिँ सकिँदैन। यो स्टेबल यो व्यवस्थामा छौन्जेलसम्म, तपाईँको यही चुनावी प्रकृतिमा छौन्जेलसम्म यो स्टेबल हुँदैन, लेखेर राखे हुन्छ।
अब संविधान संशोधन गर्नका लागि त 184 सिट चाहिन्छ त्यो दुई तिहाईको लागि। अहिले कङ्ग्रेस र एमालेको जोड्ने हो भने 167 मात्रै हुँदो रहेछ। यो अवस्थामा कि चाहिँ माओवादी कि रासपा या अन्य दलले समर्थन गर्नै पर्छ। यो सवालमा अब यो संविधानभित्र देखिएका केही त्रुटिहरू केही समय सापेक्ष ढङ्गबाट सुधार गर्दै जाने सवालमा माओवादी अहिलेको सत्ता अब गर्ने भनेको भनौँ न सरकारको पक्षमा उभिन सक्छ?
पहिलो कुरो त संविधान ढुङ्गाको अक्षर होइन, यो संशोधन हुन सक्छ, नहुने होइन।
राइट,
हामी संशोधन हुनै हुँदैन भनेर हामी रिजिड होइनौँ, बाइबल होइन जहाँ एकचोटि लेखेपछि त्यो नहुने एउटा कुरा, त्यो प्रिन्सिपलमा जाउँ। दोस्रो, संविधान संशोधन के का लागि गर्ने, के का लागि? स्थायित्व, यही भने होइन, स्थायित्व।
स्थायित्व
त्यो स्थायित्व के गरी गर्ने? फर्स्ट पास the post इलेक्सनका लागि। यहाँ उहाँहरूको यो 7 बुँदेमा त्यही छ क्या है, किन समानुपातिक हटाएपछि प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा जाने भन्ने छ क्या, होइन? अब त्यो अहिलेको सङ्घीयताको मर्म छ त्यहाँ, सङ्घीयताको मर्म, सङ्घीयता विरोधी होइन भन्नुहुन्छ भने सङ्घीयताको मर्म त्यहाँनिर छ कि समानुपातिक हटाएपछि सङ्घीयता
होइन। कङ्ग्रेसले यो सङ्घीयतामाथि कुनै प्रश्न गर्यो भने त्यसको लागि पनि हामी डटेर लाग्छौँ, यो संविधान यो सङ्घीयता सबैको लागि उहाँले भनिसक्नु भएको छ त।
नै। अब छोडिदिनुहोस् त्यो कुराहरू, त्यही त भनिसक्नु भएको छ, त्यो त अब खुट्टा हेरेपछि पत्याउने कुराहरू हो, त्यो गर्छु। अर्को, उहाँहरूले अहिले सरकार परिवर्तन गर्ने र संविधान संशोधन गर्ने दुईटै कुराहरू ल्याउनु भयो। सरकार परिवर्तन त गर्ने, संविधानको धारा 76(2) अन्तर्गतकै सरकार बनाउने, यही होइन? केपी ओलीजी प्रधानमन्त्री बन्ने। संविधानले के भन्छ एकचोटि पढौँ, तपाईँहरूलाई सबैलाई थाहा छ।
अहिले पनि 76-2 सरकार छ होइन, फेरि 76-2 सरकार बन्ने भनिएको छ।
त्यही त 76(2) को सरकार छ
त्यो बन्ने कुरामा संवैधानिक रूपमा केही अडचन बाचा आउन सक्छ?
एकदम अहिले एकदमै। यहाँ 76 के भन्छ यहाँ? प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्ति हुन सक्ने अवस्था नभएमा बा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गर्न नसकेमा, अब यहाँदेखि हेर्नुहोस्, राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछ, गर्न सक्नेछ होइन, गर्नेछ, ऊ
गर्नेछ,
भनेपछि के हुन्छ त अब?
गर्न बाध्य छ। यहाँ कुनै भरेङ चढ्ने तलमाथि गर्ने ठाउँ छैन। यहाँ दुईचोटि तैँले नपुगे पनि फेरि पनि 76(2) अन्तर्गत सरकार बनाउन सक्ने भनेर कहीँ प्रोभिजन दिएको छ? म एउटा प्रिन्सिपल, कानुनको प्रिन्सिपल भनिदिन्छु।
सकिनु प्लिज
कानुनी मान्छेले कानुनमा गर्नु भनेर लेखिएका कुरा बाहेक केही पनि गर्न पाइँदैन। प्राकृतिक मान्छेले कानुनमा नगर्नु भनेर लेखिएका कुरा बाहेक सबै गर्न पाइन्छ।
विशाल सर।
यो राज्य स्पष्ट। अब यो संविधान कार्यान्वयन कसले गराउने हो त? यो सरकार कसले बनाउने हो? पार्लियामेन्ट। पार्लियामेन्ट के हो त भने कानुनी, कानुनले व्यवस्था गरेको हुन्छ। त्यो पार्लियामेन्टले योभन्दा बाहिर गएर सरकार बनाउन सक्छ? राष्ट्रपतिले योभन्दा बाहिर गएर कसैलाई आह्वान गर्न सक्छ? योभन्दा बाहिर गएर कहीँ गर्न मिल्छ? कहीँ पनि मिल्दैन। राष्ट्रपतिले गर्नेछ निर्देशन दियो यो संविधानले। रिपिट गरेर तिमीले सरकार अर्को बन्न सक्ने छ भने अरू दुई वा दुईभन्दा बढी दलहरूको गठबन्धन गरेर तिमीले बनाऊ भनेर त कहीँ भनेन नि त। त्यो स्थितिमा हाम्रो पार्टीले के भनेको छ भने, हाम्रो पार्टीको भनाइ के हो भने यो 76(2) अन्तर्गतको सरकार बन्नै सक्दैन। को बन्छ अर्को कुराहरू हो। यदि
तपाईँको कुरा यहीँ टुङ्गे। अब अहिले पनि 76-2 सरकार छ, फेरि 76-2 सरकार बन्ने सवालमा उहाँले अघि संविधानको धारा पनि पढेर सुनाउनु भएको छ। यो अलि असम्भव होला कि के लाग्छ यहाँलाई?
यस्तो कुरा के हो भने संविधानको यो प्रावधान चाहिँ कोशी प्रदेशमा पनि प्रयोग भइसकेको र सम्मानित सर्वोच्च अदालतले कोशी प्रदेशमा धारा 168(5) अनुसारको सरकार बनेको स्थितिमा फेरि फर्केर चाहिँ दुईमा आउँदैन भनेर चाहिँ त्यहाँको केदार कार्की तत्कालीन मुख्यमन्त्रीले सर्वोच्चमा मुद्दा हाल्नु भएको थियो। बहुमत प्राप्त गरेर एउटा अर्को दलको नेता चाहिँ बहुमत लिएर आइसकेपछि चाहिँ अब फेरि त्यहाँ फर्किँदैन भन्ने कुरा चाहिँ होइन, सुरुको चरणमा त्यो हो, तर एकपल्ट विश्वासको मत प्राप्त गरिसकेपछि फेरि आउन सक्छ भनेर चाहिँ रिटै खारेज गरिदिएको थियो अस्ति भर्खरै होइन। अर्को कुरो के हो भने उहाँले पढ्नुभएको प्रावधान एकदमै संविधानको लेटर त्यही नै हो, तर लेटर मात्रै हो, स्पिरिट चाहिँ के हो त भन्दाखेरि सुरुको चरणमा, पहिलो चरणमा चाहिँ दुई अनुसार बनेको सरकार चाहिँ विश्वासको मत प्राप्त नगर्दाखेरि चाहिँ तिनमा जान्छ, तर सुरुमा त विश्वासको मत प्राप्त गर्यो, गरिसकेपछि त्यो अगाडि बढ्यो, त्यसकारण अबको हकमा फेरि दुईमा आउन सक्दैन भन्ने कुरा होइन। किनभने संसदले जहिले पनि के खोज्छ भने पहिला केपी ओलीलाई सरकारबाट हटाउँदा पनि एउटा नजिर के स्थापित गरेको छ भने संसदमा सरकार बन्ने विकल्प रहेसम्म संसद अरू विघटनतर्फ जान सकिँदैन भनेर भनेको छ। भनेपछि के हो त भन्दाखेरि विकल्प रहेसम्म त सरकार बनाइरहने भनेको छ। अब सरकार बनाउने विकल्प मध्येको बलियो विकल्प खोज्छ संविधानले। बलियो सरकार बनाउने विकल्प खोज्दाखेरि चाहिँ 76(2) नै हो सङ्घीय सरकारको हकमा, प्रदेशको हकमा 168(2) हो। त्यसो भएको हुनाले चाहिँ यो दुईमा फर्केर जान्छ। यद्यपि यो संविधानविदहरू कानुनविदहरूले गर्ने चर्चा होला, भोलि सर्वोच्चमा जाला के होला, यो छलफलको विषय होला। मैले राजनीतिक नजरले हेर्दाखेरि दुई अनुसारको सरकार बन्छ।
यही देख्नुहुन्छ। मैले एउटा प्रश्न सटिकमा सर, अब यो कङ्ग्रेस र एमाले गरेको 7 बुँदे सहमति उल्ट्याउन सक्ने एउटा सम्भावनाको कुरा, अर्को चाहिँ प्रचण्डले अब हुन त एमाले अहिले सरकारको सबैभन्दा ठुलो पार्टी हो, ऊ चाहिँ कङ्ग्रेससँग सहयात्रा गर्नको लागि तयार भइसकेको अवस्था छ। यो अवस्थामा प्रचण्ड फेरि विश्वासको मत लिन्छु भनेर अघि बढिरहनु भएको छ, यसको अन्तर्य के बुझ्नु भएको छ?
एउटा विश्वासको मत लिने भन्ने अन्तर्य चाहिँ अब मैले सिधा भाषा बुझ्दाखेरि केही समय चाहिँ मौका पाउने हो, किनभने 30 दिनसम्म त मौका पाइयो नि त, हो कि होइन? 30 दिनसम्मको मौका चाहिँ उहाँलाई रहन्छ, त्यो एउटा समयको मौका हो त्यो। त्यो बिचमा यहाँ त के हुन्छ भने छिनछिनमा चाहिँ धेरै कुराहरू परिवर्तन हुन्छन्, धेरै कुराहरू परिवर्तन केही हुन्छ कि भन्ने चाहिँ अपेक्षा उहाँले राख्नुभएको छ भनेदेखि त्यो फरक होला। नभएदेखि 30 दिन पछाडि यही अवस्था यस्तै रहिरह्यो भने त 30 दिन पछाडि छोड्नै पर्छ, किनभनेदेखि उहाँले विश्वासको मत पाउनुहुन्न, यो देखादेखि छ। र अब त्यो 30 दिनभित्रमा अरू पनि कुनै दुर्घटना यहाँ त के, म अघि नै मैले तपाईँलाई भनिसकेँ, यहाँबाट मात्रै यो रनिङ हुँदैन, गेम रनिङ यहाँबाट मात्रै हुँदैन। बाह्य शक्ति, अदृश्य शक्तिले कहाँबाट कसरी ठेलेर कुन बेला कसलाई पल्ला, कसको पल्ला भारी बनाउँछ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति चाहिँ त्यसको निम्ति केही भयो भनेदेखि त्यसको सूचना फरक होला, त्यो कहीँ बुझ्नुपर्ने केही गर्नुपर्ने पनि फरक होला। त्यसो आयो भनेदेखि त्यो चाहिँ अर्को अर्को चरणमा जाला। नभए अहिले आज भोलि नै हामीले जे देखिरहेका छौँ त्यो अवस्थाले भन्ने हो भनेदेखि ऊ 30 दिनसम्मको समय मात्रै हो।
सठिकमा थोरै जवाब सर, यो अब सिधा जनमतको हिसाबले हेर्ने भने त कङ्ग्रेस सबैभन्दा ठुलो पार्टी, दोस्रो एमाले हो, सरकार बनाउने म्यान्डेट पनि त्यतै इङ्गित भएको हो। त्यो हिसाबले माओवादीले सरकारबाट बाहिर पनि के चिन्ता भएर या पहिलो दोस्रो पार्टीले सरकारको नेतृत्व गरे भने भएन र?
हामीलाई के फरक पर्यो? हामीले के भनेको छ र? हामीले संविधानमा भएको प्रावधानलाई हामी प्रयोग गर्छौँ। हामीले त हामी अपोजिसनमा बस्न तयार छौँ। हामीले त चिन्ता के जाहेर गरेको हो भने हामीले प्राप्त गरेको लोकतन्त्र यी पहिलो र दोस्रो पार्टी मिल्न थाल्दाखेरि उही हात्ती मिले पनि ध्वस्त हुन्छ, हात्ती झगडा गरे पनि ध्वस्त हुन्छ भन्ने छ नि त। प्रेम गर्दाखेरि पनि ध्वस्त हुने, झगडा गर्दाखेरि पनि ध्वस्त हुने।
त्यो हुन्छ कि भन्ने मात्रै तपाईँलाई आशंका, यो आशंकाको बिचमा यहाँको जवाफ थोरै,
त्यो त हुन्छ नै, त्यो त हुन्छ, संसारभरि देखिएकै त्यही छ त।
यो आशंकाको कसरी तपाईँले जस्टिफाई गर्नुहुन्छ?
मैले फेरि पनि भन्न चाहन्छु, लोकतन्त्रका आधारभूत मान्यताहरू र हामीले लडेर ल्याएको 62-63 जनआन्दोलनका उपलब्धिहरू र हाम्रो 72 सालको संविधानका मूलभूत मर्महरूमाथि किमार्थ पनि धावा बोल्ने कुरा एमालेलाई स्वीकार्य हुँदैन, नम्बर 1। नम्बर 2, मुलुकको स्थायित्वका लागि अनुकूल हुने गरी संविधान संशोधनको प्रयास हुन्छ। अहिले हामीले कन्टेन्टमा केहीमा पनि प्रवेश गरेका छैनौँ, आयोग बन्छ भनेका छौँ, मान्छेहरू हात हातमा चाहिँ नि त्यो यो भइसक्यो भनेर बोकेर हिँड्नु भएको छ, त्यहाँ पुगेकै छैनौँ, तर संशोधन गर्ने मोटो सहमति भएको छ। नम्बर 3, भ्रष्टाचारका विरुद्धमा हामीले कदम चाल्न आँटेको हुनाले डरले यसो गरे भनिएको छ, त्यो सरासर गलत हो। यस बेलासम्म के हेरेर बस्नुभयो, तपाईँहरूलाई मौका लामो थियो, गर्दा भइहाल्थ्यो, अघि पनि मैले भनिसकेँ। र यदि कसैले त्यसमा भ्रष्टाचारका फाइलहरू बन्द गर्न हामी जोगिन्छौँ कि भनेर केपी ओलीलाई अघि सार्न खोजिएको हो भने केपी ओलीबाट र एमालेबाट उनीहरूलाई जोगाउने कुरा चाहिँ सत्ताका लागि कुनै पनि किसिमको हाम्रो त्यसमा चाहिँ हामी साट्ने काम गर्दैनौँ, यो कुरा पनि म क्लियर गर्न चाहन्छु। र अब हाम्रो मुख्य प्राथमिकता भनेको मुलुकको स्थायित्वमा हुन्छ, भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा हुन्छ, यति धेरै व्यथितिहरू छन् त्यसको अन्त्य गर्ने कुरातर्फ हुन्छ। र अहिले हामीले मुख्य गर्न खोजेको मूलभूत कुरा चाहिँ के हो भने खालि कसैलाई बाइपास गर्ने कुरा किमार्थ पनि होइन। अहिले त हामी भनिरहेका छौँ हाम्रो यो मूल मोटो जुन हाम्रो एउटा मान्यता अघि सारेका छौँ त्यसमा सहमत हुने सबैलाई लिएर हामी राष्ट्रिय सहमतिको सरकार।
एउटा कुरो भनौँ, भ्रष्टाचार अन्त्य गर्ने कुराको चाहिँ हो भनेदेखि विश्वास गर्न सकिँदैन।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।